नमस्कार। सबभन्दा पहिला त यो मानवीय सेवामा क्रियाशील मानवसेवा आश्रमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मानवीय संवेदनालाई महसुस गर्ने समय भर्खर आएको छ भनेर भन्ने मैले अनुभूति गरेको छु। खास गरी भरतपुर महानगरपालिकाले आगामी कार्तिक ९ गते सहयोगापेक्षी सडकमानव मुक्त महानगर बनाउने कार्यक्रम अगाडि आएको सुन्दाखेरि अत्यन्तै खुसी लागेको छ। यसको लागि सबभन्दा पहिला भरतपुर महानगरपालिका र मानवसेवा आश्रमलाई म हार्दिक बधाई, हार्दिक धन्यवाद भन्न चाहन्छु। मकवानपुर जिल्ला गएको 75 साल फाल्गुन ४ गते सहयोगापेक्षी सडकमानव मुक्त जिल्ला घोषणा भइसकेको छ र अहिले हिजो मानवसेवा आश्रम एक्लैले अनेकौँ प्रयत्नद्वारा सडकमा विक्षिप्त रहेका मानवहरूलाई संरक्षण दिँदै आएको थियो। आज सरकार, सबैतिरको सरकार, तीन तहको सरकार छ, तिनै तहको सरकारसँग सहकार्य गरेर यो देशलाई नै, नेपाललाई नै सहयोगापेक्षी सडकमानव मुक्त देश निर्माण गर्ने अभियानमा जुट्ने क्रममा आज जुन प्रगति प्राप्त हुँदै गएको छ, यो धेरै खुसीको कुरा छ, हामी सबैको गौरवको कुरा छ। यस हिसाबले म फेरि एकपटक मानवसेवा आश्रमलाई हार्दिक बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु र विशेष गरी भरतपुर महानगरपालिकालाई विशेष धन्यवाद, विशेष बधाई दिन चाहन्छु, ताकि अब हामी सबै मिलेर हाम्रो देशलाई नै यो सहयोगापेक्षी सडकमानव मुक्त देश बनाउने अभियानमा हामी सबै जुटौँ। यसको लागि म सबैमा विशेष आह्वान गर्न चाहन्छु। धन्यवाद।